यो भिडियोमा म कसरी कुनै पनि व्यक्तिको हातमा औँलाको लम्बाइ सही छ कि छैन भन्ने कुरो बताउन गइरहेको छु। कुनै पनि औँलाको आकलन लम्बाइ नाप्दाखेरि यदि त्यो औँलाले आफूसँगै रहेको औँलाको लामो औँलाको फर्स्ट फ्यारेन्क्सको लाइनसम्म पुग्छ भने त्यो औँलाको हेल्दी लेन्थ छ भन्ने बुझ्नुपर्छ। मैले दिएको चित्रमा इन्डेक्स फिङ्गर चोर औँलाको हेल्दी लेन्थ छ किनकि यसले बिचको औँलाको फर्स्ट फ्यारेन्क्ससम्म पुगेको छ, तर रिङ फिङ्गरको एक्सेस छ, यानि कि चोर औँलाभन्दा रिङ फिङ्गर अलि बढी छ। त रिङ फिङ्गरको लम्बाइ कम्पेरिटिभली चोर औँलाकोमा बढी हुन आउँछ। तर कान्छी औँलाको लम्बाइ रिङ फिङ्गरको फर्स्ट फ्यारेन्क्सभन्दा कम छ, त यो सामान्यतया कम भयो, यसमा बुद्धको गुण कम आउँछ। त्यसै गरी बुढी औँलाको लम्बाइ पनि कम छ किनकि यो थर्ड फ्यारेन्क्स चोर औँलाको थर्ड फ्यारेन्क्समा पुगेको छैन।